जसले आफूलाई चिनेको हुन्छ उसैलाई दुनियाँले चिनेको हुन्छ। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि म उपस्थित भइसकेको छु निकै प्रेरणादायी अनि गजबको सामग्री लिएर। मलाई विश्वास छ हाम्रा यी भिडियोहरू मार्फत यहाँहरूको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव परिरहेको छ र यस्तै यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि आज नै के गर्नुपर्छ हजुरलाई थाहा छ, कुसुम सारा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि पहिला नै हाम्रो परिवारसँग जोडिसक्नु भएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। आउनुहोस् आज हामी निकै महत्त्वपूर्ण विषयमा सँगसँगै सहयात्रा गरौँ। हामी सबैले के चाहन्छौँ? हामी सबै हरेक क्षेत्रमा सफल हुन चाहन्छौँ, तर हामी के भइराखेका छौँ त? छैनौँ। हामीलाई कैयौँ हाम्रा प्रगतिहरू, हाम्रा धेरै कुराहरूले बाधा अडचन पुगिराखेको हुन्छ। आज पनि म यहाँहरूलाई आफ्नो भ्यालु कसरी बढाउने हैन एकदमै महत्त्वपूर्ण टिप्सहरू लिएर आएकी छु। आउनुहोस् आज आफ्नै भ्यालु बढाउनलाई के गर्नु पर्दो रहेछ त निकै महत्त्वपूर्ण टिप्सहरू यहाँहरूसँग सेयर गरौँ। आफ्नो आत्मसम्मान अर्थात् आफ्नो भ्यालु बढाउनका लागि गजब र पहिलो कुरा भनेको कम बोल्नुहोस्। हेर्नुहोस् त, हामी कतिपय अवस्थामा चाहिँ हामी आवश्यकताभन्दा धेरै बोलिराखेका हुन्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो भ्यालु बढ्नुको साटो झन् घटिराखेको हुँदो रहेछ। त्यसैले अन्यको कुरालाई धेरै सुन्ने तर आफ्ना कुराहरू आवश्यकै नपरेसम्म नबोल्ने साथीहरू, बोल्नै पर्ने ठाउँ नआएसम्म नबोल्ने, अनावश्यक रूपमा नबोल्ने, ताकि तपाईँको महत्त्वपूर्ण बाणी सुन्नलाई, हजुरको मधुर बाणी सुन्नलाई कोही व्यक्ति लालायित भएको होस्, आत्तिएको होस्, अब यसपछि के बोल्नुहुन्छ हैन, उहाँको अब कस्तो बाणी निस्किन्छ, एकदम माधुर्यता होस्। एकदमै आवश्यकता नपरेसम्म नबोल्नुहोस्, अर्थात् एकदमै कम बोल्नुहोस्। यसो गर्नुभयो भने हजुरले आफ्नो भ्यालु एड गर्न सक्नुहुनेछ। र दोस्रो र महत्त्वपूर्ण कुरा भनेको कुनै पनि चिजको तत्काल रिप्लाई नगर्नुहोस्। तत्काल रिप्लाई हुनसक्छ हजुरले आफ्नो जीवनमा आफ्नो भ्यालु एड गर्न चाहनुहुन्छ भने तत्काल रिप्लाई पनि नगर्नुहोस्। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको साथीहरू, कुनै पनि चिजलाई सोचेर सम्झेर मात्रै फैसला गर्नुहोस्, अर्थात् कुनै पनि चिजको निर्णय गर्नु पूर्व चाहिँ सोच्नुहोस् के यो सही छ, के मैले जे गर्दैछु त्यो ठिक छ त भनेर सोचेर 10 पटकसम्म सोचेर एउटा निर्णय गर्नुभयो भने जसरी सोचेर गरेको निर्णयले पक्कै पनि हजुरलाई असफल हुनै दिँदैन। जब हजुरका हरेक निर्णयहरू सफल हुन्छन् सो त हजुरको भ्यालु बढेर जाने, सो त हजुरको भ्यालु बढेर जानेछ। र अर्को भनेको एकदमै महत्त्वपूर्ण कुरा भनेको आफ्नो काममा फोकस हुनुहोस् है। जसले गर्छ कामलाई सम्मान, जसले गर्छ काम उसैलाई धेरै सम्मान, जसले गर्छ धेरै काम उसैलाई धेरै सम्मान। हेर्नुहोस् त, जब जब हामी हाम्रो काममा फोकस हुन्छौँ तब हाम्रो भ्यालु एड हुन्छ, किनभने हामी जुन क्षेत्रमा हुन्छौँ त्यो क्षेत्रमा हामी पोख्त भएका हुन्छौँ। आज एउटा कामको सुरुवात गरिदियो, छोडिदियो, भोलि अर्को कामको सुरुवात गर्यो, छोडिदियो। त्यसो गर्यो भने हामी कुनै पनि क्षेत्रमा सफलै हुन सक्दैनौँ। जे कर्म गर्दै हुनुहुन्छ त्यो कर्ममा एकदमै गहिराइसम्म पुगेर गर्नुपर्ने हुन्छ। आफूले काम गर्दा कि त एकदमै आफूलाई मन परेको काम गर्नु पर्यो साथीहरू, कि त भने जुन काम हामीले गर्दछौँ त्यसलाई मन पराएर गर्नु पर्यो। भनेपछि त आफ्नो काममा फोकस भयो भने यसले हाम्रो भ्यालुलाई बढाउनलाई निकै सहयोग गर्दो रहेछ। र अर्को र महत्त्वपूर्ण कुरा भनेको बहस नगर्नुहोस्। बहस नगर्नु साथीहरू, अनावश्यक रूपमा बहसले हामीलाई कहीँ पनि पुर्याउँदैन, यसले हामीलाई फाइदाभन्दा बेफाइदा धेरै गर्छ। हामीले देख्छौँ नि त कतिपय व्यक्तिहरूलाई बहस गर्नमा कति धेरै रुचि हुन्छ होइन। आवश्यकता अनुसार बोल्ने कुरा त भइ नै हाल्यो, र अनावश्यक रूपमा बहस कसैसँग पनि नगर्नुहोस्। बरु बहस गर्नुको साटो मौन बस्नुहोस्, सुन्नुहोस् सबैलाई होइन। एक खाल त्यसले गर्दाखेरि बहस गर्ने बानीले व्यक्तिको व्यक्तित्वलाई झनै खस्काउँछ, त्यसैले बहस नगर्नुहोला। र अर्को र एकदमै महत्त्वपूर्ण कुरा भनेको आफ्नो जिन्दगीमा आफ्नो जीवनको भ्यालु बढाउनलाई अर्को महत्त्वपूर्ण कुरा भनेको साथीहरू, ज्यादा ज्ञान पनि नदिनुहोस् होइन। कसैले मागेकै छैन होइन, नमागिकन आफै एकदमै मपाइतो देखिने ढङ्गले कसैलाई पनि ज्ञान नदिनुहोस्। हजुरको ज्ञान कसैले त्यति सजिलै पनि नपाओस्। ज्ञानको गरिमा बढाउनका लागि साथीहरू हजुरसँग भएको महत्त्वपूर्ण ज्ञानहरू विशेष व्यक्तिलाई दिनुहोस्, जसको कारणले गर्दाखेरि हजुरबाट पाएको ज्ञानले कसैको जीवनमा आमूल परिवर्तन भएको होस्। त्यत्तिकै ज्यादा ज्ञान कसैलाई पनि नदिनु होला, किनकि मूल्यवान हुन्छ, हजुर एकदमै मूल्यवान हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि आफ्नो जीवनमा अझै भ्यालु एड गर्न चाहनुहुन्छ भने ज्ञान पनि नदिनुहोस्। र अर्को र एकदमै महत्त्वपूर्ण कुरा भनेको धनी बन्ने बारे सोच्नुहोस्, धनको बारेमा सोच्नुहोस्, कसरी आर्थिक रूपमा चाहिँ म मजबुत हुन सक्छु होइन, कसरी धन आर्जन गर्न सक्छु, त्यो पनि कसरी त साथीहरू सत्कर्मबाट होइन, राम्रो कर्म गरेर कसरी धन आर्जन गर्न सक्छु भन्ने बारेमा धेरैभन्दा धेरै सोच्नुहोस्।
अहिले त सबैजना के हुन्छ त छिट्टो आर्थिक रूपमा चाहिँ छिट्टो धनी हुने मनसायले कैयौँ व्यक्तिहरूले गलत गलत कामबाट पनि आय आर्जन गरिराखेको हामीले पाउँछौँ। तर हामीले यदि हाम्रो जिन्दगीमा भ्यालु बढाउन चाहन्छौँ भने यस्तो बारेमा होइन कि सत्कर्मबाट कसरी राम्रो कर्मबाट पनि राम्रो धन आर्जन गर्न सकिन्छ भन्ने बारेमा सोच्न सक्नुहुन्छ र सोच्नुहोस्। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको साथीहरू, किताबहरू पढ्ने बानी गर्नुहोस्। जब हुन्छ ज्ञान होइन, जब हामी ज्ञानले भरिएका हुन्छौँ नि, तब हामीले के गर्छौँ त आफूले दिन पनि सक्छौँ। हामीसँग चाहिँ ज्ञान भरियो भने हामीले बाँड्न पनि सक्छौँ। हामी त्यसैले गर्दाखेरि किताब पढ्ने बानी गर्नुहोस्। जब तपाईँ भित्रदेखि नै राम्रो एउटा सकारात्मक सोच, विचार, चिन्तनले भरिएको हुनुहुन्छ, सो त हजुरको भ्यालु बढ्नेछ। र अर्को र महत्त्वपूर्ण कुरा भनेको साथीहरू, राम्रो देखिनुहोस् र राम्रो बोल्नुहोस्। हजुरको बाहिरी पर्सनालिटी जति राम्रो हुन जरुरी छ, हजुरको भित्री पर्सनालिटी पनि त्यस्तै राम्रो हुन जरुरी छ। हजुर बाहिर जति स्मार्ट देखिनुहुन्छ, राम्रो देखिनुहुन्छ, हजुरको आनी बानी, व्यवहार र बाणी पनि त्यस्तै राम्रो हुन जरुरी छ। हजुर मान्छे त एकदमै ब्युटिफुल हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ, तर बोली त कसैलाई सम्मानजनक शब्द नै आउँदैन हजुरको बाणीबाट भने पनि त्यसले हजुरको भ्यालुलाई बढाउँदैन साथीहरू। जति हजुर बाहिरी रूपमा राम्रो हुनुहुन्छ, हजुरको बोली वचन पनि त्यस्तै धेरै राम्रो भयो भने हजुरले आफ्नो भ्यालु बढाउन सक्नुहुन्छ। र अर्को र महत्त्वपूर्ण कुरा भनेको रियाक्ट नगर्नुहोस्। कुनै पनि कुरामा तत्काल रियाक्ट गर्ने बानी हुन्छ नि त हामीमध्ये धेरैजनाको, त्यसरी तत्काल कुनै पनि कुराको रियाक्ट नगर्नुहोस् साथीहरू। यसले हजुरलाई अझै आफ्नो भ्यालु बढाउनमा मद्दत गर्नेछ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको अरूलाई राम्रोसँग सुन्नुहोस्, है सुनेको जस्तो नगर्नुहोस्। हजुरले यदि साँच्चीकै आफ्नो जीवनमा आफ्नो भ्यालुलाई बढाउन चाहनुहुन्छ भने अरूलाई एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। हामी के चाहन्छौँ, हामीलाई हरेक मानिसलाई चाहिँ आफूलाई राम्रोसँग अर्काले सुनेको मनपर्छ हैन। आफूलाई जसले राम्रोसँग सुन्छ हामीले उसैलाई नै के गर्छौँ, सम्मान दिएका हुन्छौँ, सम्मान भाव व्यक्त गर्छौँ भने यदि तपाईँ पनि आफ्नो जिन्दगीमा अझै भ्यालु एड गर्न चाहनुहुन्छ भने अरूलाई राम्रोसँग सुन्नुहोस्। हामी मध्ये कतिपयले के गर्छौँ, हाम्रो सामुन्नेमा भएको व्यक्तिले चाहिँ हामीलाई निकै महत्त्वपूर्ण कुराहरू सेयर गरिराख्नु भएको हुन्छ, हामी चाहिँ यसरी सुन्छौँ कि आफ्नो हातमा मोबाइल हुन्छ होइन, अँ भन्नुहोस् न हजुर, प्रसङ्ग कहाँ पुगिसक्यो, हामी चाहिँ अन्त्यै भइरहेका हुन्छौँ। कतिपय अवस्थामा अगाडि हाम्रो सामुन्नेमा भएको व्यक्तिले हामीलाई निकै महत्त्वपूर्ण कुरा सेयर गरिराख्नु भएको हुन्छ, हामी फोनमा हुन्छौँ अथवा अन्यत्र ध्यान भड्किराखेको हुन्छ। यस्तो त बिल्कुलै नगर्नुहोस्। यसले गर्दाखेरि हजुरको भ्यालु, हजुरको सम्मानमा ठेस पुग्छ। त्यसले गर्दाखेरि अरूलाई राम्रोसँग सुन्नुहोस्, बरु छोटो कुराकानी राख्नुहोस् होइन, हजुरले छोटो समय दिनुहोस् तर एकदमै आत्मीयपूर्वक समय दिनुहोस्, एकदमै राम्रो समय दिनुहोस् उहाँलाई र राम्रोसँग सुन्नुहोस्। यसले गर्दा हजुरको भ्यालु निकै बढ्छ। र अर्को र महत्त्वपूर्ण कुरा भनेको साथीहरू, अरू कसैको बारेमा नराम्रो नसोच्नुहोस् हैन। जसले सबैको भलो चाहन्छ उसैको धेरै भलो हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि अरूको बारेमा नराम्रो सोचेर हाम्रो यति महत्त्वपूर्ण समय हामीले किन खर्च गर्ने? त्यसैले कसैको बारेमा पनि नराम्रो नसोच्नुहोस्। अन्तिम र एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो त साथीहरू, ज्यादा नसोच्नुहोस्, एकदमै धेरै नसोच्नुहोस्, ज्यादा नसोच्नुहोस् र एक्सन लिनुहोस्। हरेक कार्यको लागि के गर्नुहोस् त, अगाडि बढ्नुहोस्। हामी कतिपय हुन्छौँ यो गर्छु त्यो गर्छु, सपनाको ठुलो महल बनाएका हुन्छौँ तर काम छैन। त्यसले गर्दा सोच सँगसँगै के त कर्म पनि गर्नु पर्यो। धेरै ज्यादा सोच्नु जरुरी छैन, जे गर्छौँ कर्म एक्सन गरौँ र हरेक क्षेत्रमा हजुरलाई सफलता मिल्नेछ। यदि हजुरहरूले यी टिप्सहरूलाई फलो गर्नुभयो भने आफ्नो जीवनमा गजबसँग भ्यालु बढाउन सक्नुहुनेछ। हजुर सबैको नजरमा एकदमै सम्मानित, एकदमै उच्च छविको व्यक्ति हुन सक्नुहुनेछ। र हजुरलाई पक्कै पनि यी टिप्सहरू फलो गरेर आफ्नो व्यक्तित्वलाई अझ माथि पुर्याउनु हुनेछ भन्ने शुभकामना, शुभेच्छा व्यक्त गर्दै आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो र कहाँ बसेर यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। फेरि पनि यस्तै प्रेरणादायी अनि सन्देशमूलक अर्को भिडियोका साथमा यहाँको र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि आफ्नो भ्यालु बढाउँदै गर्नुहोला, आफ्नो मनलाई खुसी बनाउँदै गर्नुहोला। हुन्छ, आज पनि म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।